Hello everyone, welcome to my mini vlog. यो चाहिँ हो मेरो गार्डन। अब आज चाहिँ म डेन्टिस्टकोमा जाँदैछु है। मैले चाहिँ यहाँ बुढालाई लिएर डेन्टिस्टकोमा आएँ। अब दाँत चाहिँ निकाल्नु पर्ने भयो, त्यही भएर म चाहिँ यहाँ वेट गरिरहेको छु। वेट गर्दा गर्दै भोक लागेर अब पहिला खाना खानु पऱ्यो भनेर खाना खान आएको। बिचरा दाँत निकाल्नुपर्छ भनेर एकदम sad sad, still waiting and waiting, कतिखेर पालो आउँछ भने। दाँत निकालेर अहिले चाहिँ घर आयो, दुखाइमा एकदम बस्दै। त्यही पनि मैले चाहिँ मेरो थोरै सपिङ गर्न पर्ने थियो, त्यही भएर सँगै लिएर गएँ। अनि म चाहिँ यहाँ एकदम भाइरल भएको रहेछ यो ठाउँ, अनि गएर के चाहिँ रहेछ भनेर सपिङ नेपाल गएँ हेर्नको लागि, किनभने मेरो घरबाट नजिकै थियो। अनि दुई चारवटा सामानहरू यसो हेरेँ, राम्रै थियो तर एकदम भिडभाड थियो। यो चाहिँ मैले मेरो साथीको लागि हेरिदिएको, उसले किनिदिए भनेको थिएँ, त्यही भएर उसलाई फोटो देखाउनको लागि चाहिँ मैले खिचेको हो खास। त्यसपछि चाहिँ म घर आएँ, खाना खाएँ। खाना खाइसकेपछि राति सुत्ने बेला मलाई यस्तो वाइवाई खान मन लाग्छ, कति मिठो हुन्छ। उहाँ चाहिँ फेरि बिजी फोनमै। अब म चाहिँ यो वाइवाई खान्छु, यम्मी यम्मी यम्मी। अब सुत्ने बेला नि हुन लाग्यो। सुत्नुभन्दा अगाडि चाहिँ यसो स्किन केयर गरौँ कि भनेर सोचेँ होइन। अनि स्किन केयरको लागि रेडी गरेँ दुईजनाकै लागि। अब चाहिँ मैले फर्स्टमा बुढाको स्किन केयर गरिदिएँ। अब यसो राम्रो त बनाइदिनु पऱ्यो नि स्किनलाई होइन, दाँत दुखे पनि। त्यही भएर चाहिँ मैले यो लगाएँ। उहाँ चाहिँ एकदम स्याड भएर दुखेर बसिरहनु भएको छ। अब उहाँको गरिसकेपछि चाहिँ मेरो पालो। मेरो चाहिँ फेरि अर्कै छ है। यो चाहिँ मेरो दुइटै गिफ्ट आएको, एउटा चाहिँ मलाई डक्टरले दिनुभएको गिफ्ट, अनि यो चाहिँ दिदीले दिएको गिफ्ट हो। अब यो चाहिँ लगाएर म मेरो स्किन केयर गर्दैछु। बाहिरबाट चाहिँ एकदम नोइज आइरहेको थियो, अनि मैले चाहिँ के को नोइज हो यो, स्याल करायो कि भनेको, होइन कुकुर पो कराएको रहेछ। ठिकै छ। अब मेरो चाहिँ स्किन केयर सक्यो। अब चाहिँ म सुत्ने बेला नि भइसक्यो। अब के गर्छु भन्दाखेरि चाहिँ लाइट अफ गरेँ। उहाँ चाहिँ एभ्री टाइम फोनमै हो र म चाहिँ बाई बाई, सी you.